नमस्कार, म संगम महत। कार्यक्रम एनटिभी इलेक्सन एक्सप्रेसमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा हामीले केन्द्रीय स्टुडियो सिंहदरबार, कोहलपुर स्टुडियो र इटहरी स्टुडियोबाट एकैसाथ निर्वाचन सामग्री प्रस्तुत गर्नेछौं। आज हामीले निर्वाचन आचार संहिता पालना र उल्लंघनका घटनाहरू, यसबारे निर्वाचन आयोगको प्रतिक्रिया, विभिन्न जिल्लामा चुनावी गतिविधिहरू, निर्वाचनलाई सरल बनाइएको सम्बन्धी कार्यवाहक प्रमुख निर्वाचन आयुक्तको भनाई लगायतका सामग्री प्रस्तुत गर्नेछौं। दर्शकवृन्द, अब कोहलपुर स्टुडियोबाट हामीसँग प्रत्यक्ष जोडिनु भएको छ नवीनजी। नवीनजी।
नमस्कार, म नवीन नेपाली, एनटिभी कोहलपुरको यो स्टुडियोबाट। आज हामीले दाङको ग्रामीण क्षेत्रका मतदाताहरूले पूर्वाधार विकासलाई प्राथमिकतामा राखेर काम गर्न उम्मेद्वारहरूलाई दिएको सुझाव लगायतका लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न निर्वाचन क्षेत्रमा भइरहेका निर्वाचनसँग सम्बन्धित गतिविधिहरू प्रस्तुत गर्नेछौं। संगमजी।
धन्यवाद नवीनजी। र यो सँगसँगै अब इटहरीबाट जोडिनु भएको छ, इटहरी स्टुडियोबाट भूमिका पाख्रिन। भूमिकाजी।
संगमजी नमस्कार, म भूमिका पाख्रिन एनटिभी इटहरी स्टुडियोबाट। र आज हामीसँग विशेष गरी कोशी प्रदेशमा मतदाता शिक्षाको अवस्था, त्यस्तै गरी आचार संहिता उल्लंघनका विषयहरू लगायत इलामको दुईवटा निर्वाचन क्षेत्रमा के कस्ता चुनावी अभियानहरू र उम्मेद्वारहरू कसरी प्रचार प्रसारमा व्यस्त हुनुहुन्छ, यसको रिपोर्ट पनि हामी आज प्रस्तुत गर्नेछौँ।
धन्यवाद भूमिकाजी, यहाँलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा हामीले केन्द्रीय स्टुडियो र त्यस्तै गरेर कोहलपुर स्टुडियो र इटहरी स्टुडियोले तयार पारेका सामग्री सहित उपस्थित भएका छौं र प्रस्तुत छ आजको कार्यक्रमका मुख्य सामग्रीहरू। निर्वाचनमा खर्च कटौती गर्न प्रभावकारी कदम चालिएको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीको भनाई। मधेस प्रदेशमा निर्वाचन आचार संहिता पालनाको अवस्था कमजोर, आचार संहिता विपरीत क्रियाकलापमा धनुषा जिल्ला प्रशासन कार्यालयद्वारा कारवाही। दर्शकवृन्द, सुरुमा अब हामी कोहलपुर स्टुडियोले तयार पारेको सामग्री यहाँहरूको बीचमा प्रस्तुत गर्न गइरहेका छौं। कोहलपुर स्टुडियोबाट नवीनजी प्रत्यक्ष रूपमा जोडिरहनु भएको छ। नवीनजी, कोहलपुर स्टुडियोले तयार पारेको सामग्रीहरू के के छन्, मुख्य विषयवस्तुहरू के के छन् बताइदिनुहोस्।
संगमजी, हामीले विविध सामग्रीहरू आज जुटाएका छौं। त्यसभन्दा अगाडि कर्णाली प्रदेशका उच्च हिमाली क्षेत्रहरूमा निर्वाचन सामग्रीहरू पुग्ने क्रम सुरु भएको छ र हुम्ला र मुगुमा मतपत्रसहित निर्वाचन सामग्रीहरू पुगिसकेका छन्। त्यहाँ हेलिकप्टर मार्फत सामग्रीहरू पुर्याइएको छ। त्यसैगरी मुगुको मुगुम कार्मारोङ, छायानाथ, त्यसैगरी मुर्मा गाउँ, घट्टलेक लगायतका ठाउँहरूमा निर्वाचन गतिविधिहरू गर्न केही सकस भइरहेका प्रसंगहरू हामीसँग छन् र ती कुराहरू जोड्नुभन्दा अगाडि एउटा रिपोर्ट तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छौँ। यो रिपोर्ट दाङबाट हामीलाई प्राप्त भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेद्वारहरू मत माग्न घर दैलोमा व्यस्त बनेका छन्। दाङको ग्रामीण क्षेत्रका मतदाताहरूले पूर्वाधार विकासलाई प्राथमिकतामा राखेर काम गर्न उम्मेद्वारहरूलाई सुझाव दिएका छन्। पश्चिम राप्ती नदीमा अझै पक्की पुलको आवश्यकता रहेको र सडकको सुधार गर्दै विकासको अनुभूति दिने गरी काम गर्नुपर्ने उनीहरूले अपेक्षा राखेका छन्। एउटा रिपोर्ट छ।
दाङ निर्वाचन क्षेत्र नम्बर 1 स्थित लमही नगरपालिका 9 र राजपुर गाउँपालिका वडा नम्बर 7 जोड्न भीमबाँधमा पक्की पुल बनाउन स्थानीयले माग राखेका छन्। दुवै स्थानलाई जोड्न निर्माण गरिएको झोलुङ्गे पुलले सवारी साधन आवागमन नहुने भएपछि विकासमा पछि परेको भन्दै पक्की पुल निर्माण गर्नुपर्नेमा जोड दिएका हुन्। यसपालिको निर्वाचनमा पनि सोही विषयलाई स्थानीयले मुख्य अपेक्षाको रूपमा योजना अघि सारेका हुन्।
विपद आगलागी अथवा अन्य कुनै बिरामी पर्दाखेरि सुत्केरी अवस्थामा पनि हामीले लग्नु पर्यो भने बोकेर लग्नु पर्ने स्थिति छ।
यहाँको तरकारी सरकारी गरायौँ, केही गरायौँ, बेच्ने हाम्रो केही पनि ठाउँ छ बर्खा यहीँ कोही जान्छ बाटोघाटमा हुनाले साह्रै दुःख छ। अहिलेको सरकारले हाम्रो पुल गराइदिनु भयो भनेपछि हामी धेरै आभारी हुनेछौँ।
बर्खामा चाहिँ बाटो नै हुँदैन। हाम्रो मेन बाटो भनेकै यो भीमबाँध पक्की पुल हो, त्यसमा पनि झुलुङ्गे पुल छ।
पक्की पुल नहुँदा पूर्व पश्चिम राजमार्गसँग यहाँको ग्रामीण बस्ती जोडिन सकेको छैन। बिरामीलाई उपचारको लागि अस्पताल पुर्याउन होस् या स्थानीय उत्पादित तरकारी तथा कागतीलाई बजारसम्म पुर्याउन स्थानीयले घुमाउरो बाटोको प्रयोग गर्नुपर्ने बाध्यता छ। यसका साथै नाका क्षेत्रका बस्तीमा समेत पहुँच पुग्न सकिरहेको छैन।
गठुवा, ऐराना, सुनपथरी, ताली, कुरुवा लगायतका नाका क्षेत्रका आधा दर्जन बस्तीका नागरिकलाई यहाँ पुल बनेको खण्डमा आवागमनमा सहजता हुने देखिन्छ। फागुन 21 गते हुँदै गरेको निर्वाचनमा उम्मेद्वार बनेका हरेक प्रतिनिधिलाई स्थानीयले राप्ती नदीमा पक्की पुलको योजनालाई प्राथमिकतामा राख्न अनुरोध गर्दै आएका छन्। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
सङ्गमजी, दाङका त्यस्ता विभिन्न ठाउँहरू छन् जहाँ अहिले पनि आधारभूत पूर्वाधारहरू निर्माण भइसकेका छैनन् र त्यहाँका जनताहरूले आधारभूत पूर्वाधारहरूकै अपेक्षाहरू राखेर उम्मेद्वारहरूसँग छलफल गरिरहेका छन् र मतको एक प्रकारले सौदाबाजी गर्ने सिलसिला चाहिँ चलि नै रहेको छ। सङ्गमजी।
धन्यवाद नवीनजी, तपाईँले जुन सामग्री प्रस्तुत गर्नुभयो। यो सँगसँगै फेरि अब हामी इटहरी स्टुडियोतर्फ लाग्दैछौँ। इटहरी स्टुडियोबाट त्यहाँ के के सामग्रीहरू तयार भएका छन्, भूमिकाजी प्रस्तुत गरिदिनुका लागि म अनुरोध गर्दछु।
पक्कै पनि सङ्गमजी, अलिकति कोशी प्रदेशको मतदाता शिक्षाको विषयमा यहाँलाई जानकारी गराउँछु। कोशी प्रदेश 14वटा जिल्ला रहेको कोशी प्रदेशमा 137वटा स्थानीय तह रहेका छन्, जसमा एक महानगर, त्यसै गरी दुई उपमहानगर, 46वटा नगरपालिका र 88वटा गाउँपालिका रहेका छन् र 1157वटा वडा रहेको कोशी प्रदेशमा प्रत्येक वडामा एक एकजना स्वयंसेवक मतदाता परिचालन गरिएको छ र स्वयंसेवकका रूपमा उहाँहरूले चाहिँ मतदाता शिक्षा चाहिँ गाउँ गाउँमा पुगेर प्रत्येक वडाहरूमा पुगेर चाहिँ उहाँहरूले अहिले मतदाता शिक्षा प्रदान गरिरहनु भएको छ, जसको कारणले गर्दाखेरि चाहिँ जुन बदर मतको संख्या चाहिँ कम हुने अपेक्षा पनि गरिएको छ र अहिले फागुनको 17 गतेसम्म चाहिँ हरेक स्वयंसेवकहरू चाहिँ परिचालन भइरहनु भएको अवस्था छ। र यो सँगसँगै मैले आज प्रस्तुत गर्न आँटेको रिपोर्ट भनेको चाहिँ इलामको निर्वाचनसँग सम्बन्धित रहेको छ। चुनावी प्रचार प्रसार सुरु भए सँगसँगै यति बेला उम्मेद्वारहरू चाहिँ घर दैलोमा व्यस्त रहनु भएको छ। इलामको निर्वाचन क्षेत्रको कुरा गर्नु पर्दाखेरि चाहिँ दुईवटा निर्वाचन क्षेत्र रहेको इलाम प्रकृतिले पनि अत्यन्तै धेरै वरदान दिएको भए पनि विपदका घटनाहरू अत्यन्तै घट्ने गरेका छन्। पछिल्लो समय उम्मेद्वारहरू चाहिँ प्रचार प्रसारमा गइरहँदाखेरि चाहिँ उम्मेद्वारहरूसँग चाहिँ जनताको अपेक्षा, मतदाताको अपेक्षा भनेको चाहिँ विकास निर्माण नै रहेका हामीले पाएका छौँ र यो समग्र विकास निर्माण, त्यस्तै गरी इलामका आम मतदाताहरूले शिक्षा, स्वास्थ्य, पूर्वाधारका कुराहरू कसरी उहाँहरूले उम्मेद्वारहरूसँग राखिरहनु भएको छ, अपेक्षा के के छ भनेर हामी एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ।
प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकिएसँगै उम्मेद्वारहरू प्रचार प्रसारमा व्यस्त छन्। दुईवटा निर्वाचन क्षेत्र रहेको इलाम जिल्लामा पनि चुनावी माहौल तात्तिँदै गएको छ। यस जिल्लामा 27 जना उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। यहाँ 1,12,158 महिला, 1,19,648 पुरूष र 3 अन्य गरी जम्मा 2,31,809 मतदाता रहेका छन्। इलामको क्षेत्र नम्बर 1 मा 13 जना उम्मेद्वार रहेका छन्। सबै उम्मेद्वारी दलगत छन् भने 2 जना मात्र महिला उम्मेद्वार मैदानमा छन्। इलाम क्षेत्र नम्बर 1 मा कुल मतदाता संख्या 1,12,320 रहेका छन्, जसमा पुरूष 58,673 र महिला मतदाता 53,646 जना तथा 1 जना अन्य मतदाता रहेका छन्। 71वटा मतदान स्थल, 138 मतदान केन्द्र रहेको इलाम क्षेत्र नम्बर 1 मा सूर्योदय नगरपालिका, रोङ गाउँपालिका, माइजोगमाई गाउँपालिका, सन्दकपुर गाउँपालिका भित्रका सबै वडा र माई नगरपालिका भित्रका 7वटा वडा र इलाम नगरपालिका भित्रका एउटा वडा पर्दछन्। प्रतिनिधि सभा निर्वाचनका लागि इलाम क्षेत्र नम्बर 2 मा 14 जना उम्मेद्वार चुनावी मैदानमा छन्। 14 मध्ये 13 जनाको दलगत उम्मेद्वारी छ भने 1 जनाको मात्र स्वतन्त्र उम्मेद्वारी रहेको छ। इलाम क्षेत्र नम्बर 2 मा 79 मतदान स्थलमा 152 मतदान केन्द्र रहेका छन्। क्षेत्र नम्बर 2 मा 1,19,489 मतदाता रहेका छन्, जसमा 60,975 पुरूष, 58,512 महिला र 2 जना अन्य मतदाता रहेका छन्। इलाम क्षेत्र नम्बर 2 मा देउमाई गाउँपालिका, माङसेबुङ गाउँपालिका, चुलाचुली गाउँपालिका, फाकफोकथुम गाउँपालिका भित्रका सबै वडा, इलाम नगरपालिका भित्रका 11वटा वडा र माई नगरपालिका भित्रका 3वटा वडा रहेका छन्। चुनावी प्रचार प्रसारको क्रम बढेसँगै चुनावी माहौल पनि बन्दै गएको छ। समय समयमा विपदमा परेको इलाम जिल्लाका मतदाताहरूले यसपटकको निर्वाचनबाट भौतिक पूर्वाधारहरूको पुनर्निर्माण र दिगो विकास उन्मुख कार्यको अपेक्षा गरेका छन्। तर नवयुवा पुस्ताको माग अनुसार विशेष अवस्थामा हुन लागेको यस निर्वाचनका लागि भने इलाममा 7 देखि 8% मात्र युवा मतदाता रहेको जनाइएको छ। त्यसमा पनि धेरैजसो युवा वैदेशिक रोजगारीमा रहेका कारण यसपटकको निर्वाचनमा युवा मतदाताको सहभागिता केही कम हुन सक्ने अनुमान गरिएको छ।
संगमजी, हामीले इलामको निर्वाचन सम्बन्धी रिपोर्ट प्रस्तुत गरिसकेका छौं। इलामको कुराकानीलाई म थोरै जोड्न चाहन्छु।
भूमिकाजी, हजुर।
इलाममा दुईवटा निर्वाचन क्षेत्र,
हजुर हजुर हजुर।
1 नम्बर निर्वाचन क्षेत्रमा 13 जना उम्मेद्वार रहेका छन् भने 2 नम्बर निर्वाचन क्षेत्रमा 14 जना उम्मेद्वार रहनु भएको छ, जसमा पनि विभिन्न ठाउँहरूमा चाहिँ स्वतन्त्र उम्मेद्वारहरू बढिरहँदाखेरि चाहिँ इलाममा भने क्षेत्र नम्बर 2 मा एकजना मात्रै स्वतन्त्र उम्मेदवारी परेको छ भने अन्य सबै दलगत उम्मेदवारी परेको छ। र विशेष गरी हेर्नु पर्दाखेरि चाहिँ इलाममा विपदबाट जुन थलिएको इलाम छ, पछिल्लो समय भौतिक पुनर्निर्माणको साथसाथै विकासका पूर्वाधारहरूलाई चाहिँ त्यहाँका मतदाताहरूले मुख्य रूपमा आफ्नो एजेन्डाका रूपमा भनौं अथवा उहाँहरूले चाहिँ उम्मेद्वारबाट चाहिँ त्यो अपेक्षा राखिरहनु भएको हामीले पाएका छौं। संगमजी।
हजुर भूमिकाजी, जस्तो अब यो भूमिकाजीको एउटा कुरा हामीले सुन्यौं, इलामको कुरा सुन्यौं र यो सँगसँगै अब हामी कोहलपुरतर्फ पनि जोडिन्छौँ। कोहलपुरमा यस्ता विषयहरू के उठाइराखेका छन्? नवीनजी, कोहलपुरको समग्र जानकारी गरिदिनुहोस् न, कोहलपुरमा कस्ता विषयहरू उठिराखेका छन्?
संगमजी, यो निर्वाचन अलिकति विशेष निर्वाचनको रूपमा मतदाताहरूले ल्याएका छन् र यसले स्थानीय विकासका प्रसंगहरू, स्थानीय विकासका मुद्दाहरू त छन् नै, त्यो सँगसँगै स्थिर सरकारको अपेक्षा पनि आम नागरिकहरूमा रहेको देख्न सकिन्छ र विगतका निर्वाचनहरू भन्दा यसलाई फरक यो मानेमा लिएको छ कि यसले नेपालको भविष्य, रोजगारी सिर्जना, त्यसै गरी कृषिमा आधुनिकीकरणको प्रसंगलाई व्यापक रूपमा अगाडि बढाउने कुराहरू उठिरहेका छन् र त्यस अनुसारले यहाँका नागरिकहरूले, यहाँका मतदाताहरूले विभिन्न अपेक्षाहरू राखिराखेको पाउन सकिन्छ। निर्वाचनका गतिविधिहरू प्रस्तुत गर्दै गर्दा कर्णालीका विकट क्षेत्रहरूमा मतदाताहरूको संख्या अत्यन्तै कम रहेको भनेर हामीले जानकारी पाएका छौं र त्यहाँ मतदाता शिक्षाको कार्यक्रम सञ्चालन गर्दै गर्दा त्यहाँ मतदाताहरू नै नभएको, अत्यन्तै कम रहेको र मतदाताहरू रोजगारीको लागि सदरमुकाममा बसेको, त्यसपछि केही मतदाताहरू भारतमा रोजगारीको लागि पुगेको, यी यस्ता कामहरूले गर्दाखेरि निर्वाचन।
नवीनजी, हजुर, यहाँले जे कुरा प्रस्तुत गर्नुभयो, भारतमा रोजगारीका लागि गएका मतदाताहरू, सदरमुकाममा बसेका मतदाताहरू घर फर्कने क्रम कस्तो छ, यता इटहरीतर्फ पनि यो कुरा केही कुराहरू भूमिकाजीले प्रस्तुत गर्न खोजिरहनु भएको थियो अघि। भूमिकाजी, त्यताको के छ अवस्था? नवीनजीसँग केही यहाँले केही प्रश्न राख्न खोजिरहनु भएको छ, केही प्रश्न गर्न खोजिरहनु भएको छ?
पक्कै पनि संगमजी, यहाँले जुन कुरा जोडिरहनु भएको थियो, जो विदेशमा बसिरहनु भएको छ, अध्ययनका लागि, उच्च शिक्षा अध्ययनका लागि विदेश गइरहनु भएको छ, त्यस्ता युवाहरू चाहिँ स्वदेशमै पनि रोजगारीको सिर्जना अवस्था भइदिएको भए, रोजगारीको अवस्था भइदिएको भए चाहिँ स्वदेशमा बस्ने वातावरण हुन्थ्यो अथवा विदेश उच्च शिक्षा अध्ययनका लागि गइरहनु पर्दैन थियो भन्ने पनि छ। अब यता नवीनजीलाई कुराकानी गर्नुपर्दा चाहिँ त्यहाँ फर्कने क्रम चाहिँ अहिले कस्तो पाउनु भएको छ अथवा यहाँले केही जानकारी लिनु भएको छ कि?
पक्कै पनि फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा जसले पहिलो पटक मतदान गर्दै हुनुहुन्छ र यसपटकको यो निर्वाचनलाई विशेष रूपमा लिएर विदेशका विभिन्न स्थानहरूबाट घर फर्किने, आफ्नो मतदान स्थलमा पुगेर भोट हाल्नको लागि जुन उत्सुकता छ त्यो उत्सुकता बढेको छ र नाकाहरूमा यो फर्किने क्रम बढेको छ र नाकाहरूमा यहाँहरूले जानकारी गराउन चाहन्छु, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न नाकाहरू छन्। विशेष गरी कर्णालीको चीनसँग जोडिएका नाकाहरू छन्। यद्यपि त्यहाँ चाहिँ निर्वाचनसँग सम्बन्धित गतिविधिहरूसँग सम्बन्धित त्यहाँ गतिविधि नहोला, तर लुम्बिनी र सुदूरपश्चिम प्रदेशका नाकाहरूमा आगमन बढेको छ र त्यो सँगसँगै जानेहरूको पनि संख्या उल्लेख्य मात्रामा छ भनेर विभिन्न किसिमका रिपोर्टहरू हामीले बजाइ नै राखेका छौँ। त्यसकारणले आफ्नो देशप्रति आफ्नो माया भएको मतदाताहरू उहाँहरू चाहिँ स्वदेश फर्किनु भएको छ र उहाँले फागुन 21 गते मतदान गर्नको लागि उत्सुकता व्यक्त गरिरहनु भएको जस्तो हामीलाई महसुस हुन्छ र त्यस किसिमका तथ्याङ्कहरू हामीले प्राप्त गरिरहेका छौँ।
हस्, धन्यवाद दुवैजनालाई धन्यवाद। हामी फेरि तपाईँहरूसँग जोडिन्छौँ। जस्तो भूमिकाजी त्यतातर्फबाट को को आउँदै हुनुहुन्छ, कसरी आइरहनु भएको छ भन्ने कुरा हामी तपाईँहरूको बीचमा प्रस्तुत गर्नेछौँ। अब हामी फेरि काठमाडौँमा तयार पारेको सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। अब हामी यी कुराकानी सँगसँगै अब काठमाडौँको सामग्री यहाँहरूको बीचमा प्रस्तुत गर्न गइरहेका छौँ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले शताब्दीकै पेचिलो निर्वाचनलाई आयोगले सरल बनाएको बताउनु भएको छ। गोरखापत्र संस्थानले आइतबार काठमाडौँमा आयोजना गरेको निर्वाचन समाचार अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले निर्वाचनको विकल्प निर्वाचन भएकाले तोकिएकै समयमा निर्वाचन हुने भएकाले ढुक्क भएर तयारीमा लाग्न आग्रह गर्नुभएको छ। कार्यक्रममा उहाँले केही तत्त्वहरूले निर्वाचन बिथोल्ने प्रयास गरे पनि त्यो प्रयास सफल नहुने बताउनु भएको हो। उहाँले तोकिएकै मिति र समयमा निर्वाचन सम्पन्न हुने उल्लेख गर्नुभयो।
कुनै पनि विषय एउटा आचरणभित्र, अनुशासनभित्र, एउटा लयभित्र र कानुनको परिधिभित्र रहेर कार्य गरियो भने मात्रै त्यो कार्य चाहिँ नियमपूर्वक अथवा सोच, पवित्र सोचपूर्वक सम्पन्न हुन्छ भन्ने कुरो आयोगले विश्वास गर्छ। र हामी आयोग पनि निर्वाचन आचार संहिता बनाएर हामी पनि त्यो परिधिभित्र बसेर त्यो कार्य सम्पादन गरिरहेछौँ।
अझै पनि केही उम्मेद्वारहरूले आफूलाई निर्वाचनको बारेमा संशय राखेर फोन गर्ने गरेको उल्लेख गर्नुहुँदै भ्रममा नपरी निर्वाचनको प्रचार प्रसारमा लाग्न समेत उहाँले सुझाव दिनुभएको छ। आसन्न फागुन 21 को निर्वाचन नजिकिएसँगै उम्मेद्वारहरूले चुनावी प्रचार प्रसारलाई अहिले तीव्र बनाएका छन्। केही बदलिएको चुनावी प्रचार प्रसारको शैलीका बीच मध्य प्रदेशको राजधानी जनकपुर धाममा आचार संहिता उल्लंघनका घटनाहरू बढेको पाइएको छ। एक रिपोर्ट।
दिन अगाडि मधेसका मुख्य निर्वाचन अधिकृत सुभाष बाबु पुरीले धनुषा जिल्लामा निर्वाचन आचार संहिता उल्लंघनका घटनाहरू बढ्दै गइरहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँको अभिव्यक्ति आएसँगै जिल्ला प्रशासन कार्यालय धनुषाले आचार संहिता विपरीतको पर्चा पम्पलेट हटाउन एक दिने सूचना जारी गरियो। तर उम्मेद्वारहरूले त्यो सूचनालाई अनुसुना गरेपछि प्रशासन आफैले आचार संहिता विपरीतका पर्चा सामग्री हटाएको थियो। प्रशासनले एक दिनमै 20,000 बढी आचार संहिता विपरीतका पर्चा सामग्री हटाउन लगाएको थियो। एक पटकलाई प्रशासनले आचार संहिता विपरीतका प्रचार सामग्री हटाएको छ। अबदेखि उम्मेद्वारहरू सचेत नभए कानून बमोजिम कारवाही हुने जिल्ला प्रशासन कार्यालय धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद लुटेलले चेतावनी दिनुभयो।
यो जनकपुर क्षेत्रमा चाहिँ धेरै मात्रामा यो आचार संहिता उल्लंघनको घटना भएकोले यसलाई हामीले चाहिँ नियन्त्रण गरेका हौं। आचार संहिता पालना गर्नुपर्छ भनेर यसलाई हटाएका हौं।
प्रशासनले आचार संहिता उल्लंघनका घटनाहरू नियन्त्रण गर्नका लागि सक्रियता बढाए पनि त्यसमा नियन्त्रण आउन नसकेको गुनासो स्थानीय मतदाताहरूको छ। प्रशासनले सक्रियता बढाए जस्तै गरे पनि वास्तवमै आँखा चिम्लेर बसेको आरोप स्थानीयको छ। आचार संहिता पालन गर्नु प्रत्येक नागरिकको कर्तव्य रहेको अवस्थामा राजनीतिक दल तथा उम्मेद्वारहरूले झन त्यसको पालना गर्नतर्फ सचेत हुनु आवश्यक रहेको सल्लाह स्थानीयको छ। यसका साथै स्थानीय प्रशासन तथा निर्वाचन आयोगले यस्ता राजनैतिक दल वा उम्मेद्वारहरूलाई कारवाहीको दायरामा ल्याउन सुझाव समेत दिन्छन्।
अब यो प्रभावको कुरा हो कि भोलि राष्ट्र सरकारबाट प्रभाव पर्छ कि भन्ने हिसाबको पनि एउटा के भन्छ जनतामा एउटा के भन्छ प्रश्न उठिरहेछ।
ध्यान जानु पर्यो निर्वाचन आयोग, तब त्यो कन्ट्रोल हुन्छ अनि जनताहरू पनि आफ्नो मतको निर्भीक रूपमा अधिकार प्रयोग गरेर भोट दिनु।
मधेसका प्रत्येक जिल्ला भारतीय सीमासँग जोडिएकाले अधिकांश मतदान स्थल अति संवेदनशील मतदान स्थलको सूचीमा छ। यस्तो परिस्थितिमा निर्वाचन आचार संहिता उल्लंघनका घटनाहरू बढ्दै गए निर्वाचनको निष्पक्षताका साथै भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन चुनौतीपूर्ण बन्न सक्ने यहाँका स्थानीयको भनाइ छ। सार्वजनिक सेवा प्रसारण नेपाल एनटीभीका लागि सञ्जय कुमार शाह, धनुषा।
यो धनुषामा निर्वाचन आचार संहिता उल्लंघन गर्दै राजनीतिक दल र उम्मेद्वारहरूले प्रचार सामग्री जसरी राख्नुभयो, यो सँगसँगै अन्य जिल्लाहरूमा पनि केही सामान्य छिटफुट रूपमा यस्ता घटनाहरू भएको निर्वाचन आयोगले बताएको छ। स्वच्छ, निष्पक्ष, भयरहित र शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्नका लागि फागुन 21 को मितिमा सम्पूर्ण तयारीका साथ अगाडि बढेको निर्वाचन आयोगले बताएको छ र अहिले जिल्ला तहसम्म पनि तयारीका कामहरू अगाडि बढिरहेका छन्। त्यसो त निर्वाचनकै लागि भनेर आफ्नो मताधिकार प्रयोग गर्नका लागि मतदाताहरू पनि विभिन्न कामले विभिन्न काम गर्ने तौर तरिकाहरू सँगसँगै विभिन्न बाहिर गएका मतदाताहरू अहिले घर फर्कने क्रम पनि जारी छ। हामीले सुनिसकेका छौं हाम्रो कोहलपुर स्टुडियोबाट नवीनजीले त्यहाँ अहिले विदेश गएका रोजगारीका लागि बाहिर निस्केका व्यक्तित्वहरू पनि अहिले मतदानका लागि घर फर्किरहेको उहाँले हामीलाई जानकारी दिइसक्नु भएको छ। अब यस्तै फेरि नवीनजी मार्फत नै हामी भूमिकाजीसँग जोडिन चाहन्छौं। भूमिकाजी पनि हामीसँगै हुनुहुन्छ अहिले। भूमिकाजी, जस्तो अब नवीनजीले यहाँलाई केही प्रश्नहरू राख्न गइरहनु भएको छ। नवीनजी, केही प्रश्न छन् यहाँलाई भूमिकाजीलाई?
पक्कै पनि सङ्गमजी, हामी मध्यपश्चिमको क्षेत्रमा छौँ, तर भूमिकाजी सुदूर पूर्वमा हुनुहुन्छ। सुदूर पूर्वमा पनि थुप्रै नाकाहरू छन् जो चाहिँ भारतसँग जोडिएका सीमा नाकाहरू छन्। ती सीमा नाकाहरूको सुरक्षा व्यवस्था अलिकति चुनौतीपूर्ण मानिन्छ। निर्वाचनको कुरालाई लिएर संवेदनशील क्षेत्रहरू हुन्। ती संवेदनशील क्षेत्रहरूमा सुरक्षा व्यवस्था कसरी गरिएको छ भन्ने बारेमा भूमिकाजी तपाईँलाई के थाहा छ?
नवीनजी, मैले केही जानकारी लिएको थिएँ र अहिले पछिल्लो समय चाहिँ सीमा सुरक्षाको कुराकानी गर्नुपर्दा सीमामा अत्यन्तै कडाई गरिएको अवस्था छ। जुन मतदान स्थलहरूलाई वर्गीकरण गरिएको छ अति संवेदनशील, संवेदनशील र सामान्य भनेर, संवेदनशील त्यस्तै गरी अति संवेदनशील मतदान स्थल, मतदान केन्द्रहरूमा चाहिँ थप अनुगमनहरू बढाइएको छ। त्यस्तै गरी धेरै यहाँ कोशी प्रदेशका धेरै भूभागहरूमा चाहिँ तराईका जिल्लाहरू भारतीय सीमासँग जोडिने र खुला सीमाका कारण अवाञ्छित गतिविधि हुन सक्ने खतरा, त्यस्तै गरी जोखिम उत्तिकै भएको हुँदाखेरि चाहिँ यति बेला थप कडाई गरिएको छ। त्यसै गरी जिल्लाका एसपी साहबहरूसँग कुराकानी गर्दा र सिडिओ साहबहरूसँग कुराकानी गर्दा पनि उहाँहरूले चाहिँ अहिले गस्ती परिचालन पनि अझ बढाइएको, त्यस्तै गरी थप कडाई गरिएको र जुन यो नाका भएर अहिले उहाँहरू हिँडिरहनु भएको छ, यो बाटो प्रयोग गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ परिचय पत्र माग्ने अथवा उहाँहरूलाई थप निगरानी राख्ने यस्ता गतिविधिहरू भइरहेका छन्। उहाँहरूले अहिले चाहिँ पछिल्लो समय अत्यन्तै धेरै कडाई गरिरहनु भएको छ र फर्कने केही क्रमहरू त जारी छँदैछन्, तर यद्यपि पनि परिचय पत्रहरू मागेर अथवा उहाँहरूलाई सीमामा थप कडाई गरिएको र प्रहरी पनि थप परिचालन गरिएको जानकारी प्राप्त भएको छ। नवीनजी,
जस्तो नवीनजी, मैले यहीँनिर भूमिकाजीलाई एउटा प्रश्न गरेँ। यो
पश्चिमका नाकाहरूमा, विशेष गरी सुदूरपश्चिम र लुम्बिनीका नाकाहरूमा पनि संयन्त्रहरू परिचालन गरेका कुराहरू छन्।
नवीनजी सुनिरहनु भएको छ?
सङ्गमजी, हजुर।
जस्तो भूमिकाजी, यो उच्च सतर्कता अपनाउँदै गर्दाखेरि त्यस्ता केही अवाञ्छित गतिविधिमा संलग्नहरूलाई सुरक्षाकर्मीहरूले नियन्त्रणमा लिने गरेको यहाँसँग केही समाचार छ?
केही समय अगाडि भने केही शंकास्पद व्यक्तिहरू शंकास्पद वस्तुहरू सहित पक्राउ गरिएको भने पनि अहिले पछिल्लो समय नाकामा थप कडाई गरिएको भएकोले चाहिँ त्यस्ता गतिविधिहरू हामीले प्राप्त गरेका छैनौं। त्यस्तै गरी अहिले जिल्ला सुरक्षा समितिहरूले चाहिँ संयन्त्र नै बनाएर उहाँहरूले चाहिँ अहिले निगरानी थप गरिरहनु भएको अवस्था छ। त्यस्तै गरी सीमामा कडाई गर्नका लागि चाहिँ उहाँहरूले सर्वदलीय बैठक राख्नेदेखि लिएर सुरक्षा संयन्त्र बनाएर नै उहाँहरू काममा अघि बढिसक्नु भएको र यसलाई तीव्रता दिइरहनु भएको हुँदाखेरि चाहिँ अहिले पछिल्लो समय त्यस्ता गतिविधि नघटेको र थप प्रहरी परिचालन भएको हामीले जानकारी पाएका छौं। सङ्गमजी।
हस्, भूमिकाजी र नवीनजी दुवैजनालाई धेरै धेरै धन्यवाद। हामी फेरि भोलि पनि यसरी नै यहाँहरूसँग प्रत्यक्ष रूपमा देशका विभिन्न स्थानमा भइरहेका चुनावी गतिविधिहरू र त्यहाँ भइरहेका विभिन्न नवीनतम जानकारीहरू सहित यहाँहरूको बीचमा उपस्थित हुनेछौँ र हामीलाई साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र कोहलपुर स्टुडियोबाट नवीनजी र त्यस्तै गरेर इटहरी स्टुडियोबाट भूमिकाजीले पनि हामीलाई साथ दिनुभयो। दुवैजनालाई धेरै धेरै धन्यवाद सहित आजको कार्यक्रम एनटिभी इलेक्सन एक्सप्रेसबाट हामी सबै बिदा भयौं। हवस् त, नमस्कार, शुभ सन्ध्या।